यस वडाबाट चाहिँ प्रवाह भएका सेवाहरूको बारेमा थोरै जानकारी गराउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। जन्मदर्ता 113वटा भएको छ भने मृत्युदर्ता 28वटा, बयासराई सरी आएको 4वटा दर्ता भएको छ। त्यसमध्ये 12जना सदस्य यस वडामा आइपुग्नु भएको छ भने सरी गएको 5वटा दर्ता भएको छ, त्यसमध्ये 17जना चाहिँ यस वडाबाट सरेर अन्यत्र बयासराई गरिसक्नु भएको छ। विवाह दर्ता 73वटा, सम्बन्ध विच्छेद 10वटा। सामाजिक सुरक्षाको यो आर्थिक वर्षमा हालसम्ममा नयाँ दर्ता 21जनाको भएको छ भने जम्मा जम्मी 447जना चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ प्राप्त गरिरहनु भएको छ। नागरिकताको लागि सिफारिस, नयाँ सिफारिस 234वटा हो भने प्रतिलिपिको लागि 191वटा हालसम्म चाहिँ हामीले सिफारिस गरिसकेका छौँ। घरबाट सिफारिस 184वटा भएको छ भने चौहद्दी प्रमाणित 37वटा, नाता प्रमाणित 58वटा र अन्य सिफारिस मागिरहेको सिफारिसहरू भनेको 1615वटा रहेको छ। अब थोरै राजस्व सम्बन्धी पनि जानकारी गराउन गइरहेको छु। राजस्वतर्फ म जान गइरहेको छु। घटना दर्ताबाट 1,36,400 राजस्व सङ्कलन भएको छ भने भूमिकर मालपोतबाट 1,01,932 रुपियाँ 67 पैसा राजस्व सङ्कलन भएको छ। नाता प्रमाणितबाट 2900, घरबाट प्रमाणितबाट 2,57,658 रुपियाँ 84 पैसा राजस्व सङ्कलन भएको छ भने चौहद्दी प्रमाणितबाट 1200 र अन्य गरेर अन्य 4,84,308 रुपियाँ 67 पैसा गरेर जम्मा जम्मी हालसम्म 9,84,400 रुपियाँ 18 पैसा चाहिँ राजस्व सङ्कलन भएको छ। त्यसमध्ये पनि ढुङ्गा गिटी बालुवाहरू यसभित्रैबाट 1,79,360 रुपियाँ 23 पैसा चाहिँ सङ्कलन भएको छ भने योजनाहरू हाम्रो 66वटा रहेको थियो, त्यसमध्ये 64वटा सम्झौता भएको छन्, 2वटा योजना चाहिँ सम्झौता भएको छैन। त्यो योजना चाहिँ उहाँहरूले नगर्ने भनेको कारणले गर्दा सम्झौता भएको छैन। अब हामी हालसम्म चाहिँ 21वटा चाहिँ योजनाको भुक्तानी भएको बारेमा जानकारी गराउँदै यहाँ सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थित भइदिनु भयो। हजुर के जिज्ञासाहरू छ भने वडाबाट सञ्चालन हुने सेवा प्रवाह सम्बन्धी केही जिज्ञासा छ भने हजुर राखिदिनुहुन्छ होला भन्दै यहाँ सम्पूर्णलाई स्वागत गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यस आर्थिक वर्षमा कुल 76 करोड 13 लाख 78 हजार बजेट चाहिँ विनियोजन भएको थियो। त्यसमध्ये 36 करोड 25 लाख 39 हजार चाहिँ खर्च भइसकेको छ। यसरी हेर्दाखेरि 43.28% चाहिँ हाम्रो खर्च भएको छ। त्यस्तै गरी राजस्व चाहिँ 3 करोडको हाराहारीमा राजस्व उठेको छ। अब पालिकाले चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन, होइन, भौतिक पूर्वाधार, कृषि, पशु लगायतको क्षेत्रमा चाहिँ विभिन्न कामहरू चाहिँ हामीले गरिआएका छौँ। छोटकरीमा यहाँ थोरैमा राख्न अनुमति चाहन्छु। हामीले स्वास्थ्य क्षेत्रमा विशेष गरी स्वास्थ्य संस्थामा छोरी जन्माउने सुत्केरीहरूको लागि चाहिँ गाउँपालिकाबाट पोषण खर्च बापत मासिक रूपमा हामीले चाहिँ पोषण खर्च बापत चाहिँ 5,000 नगद प्रदान गर्ने कार्यक्रम छ। त्यस अन्तर्गत यस आर्थिक वर्षमा 81 जनालाई चाहिँ हामीले 5,000को दरले नगद प्रदान गरेको थियौँ। त्यस्तै गरी विपन्न नागरिकहरूलाई चाहिँ 2500, 2500 नागरिकलाई चाहिँ यस आर्थिक वर्षमा स्वास्थ्य बिमा प्रिमियम भुक्तानी हामीले यस आर्थिक वर्षमा गरेका छौँ। हामीले चाहिँ विभिन्न वडामा यो कृषि र पशुपालन, हामी सबैजना किसान छौँ धेरै जस्तो, त्यो भएको हिसाबले किसानलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले विगतका वर्षहरूमा पनि हामीले उन्नत जातको गाईहरू वितरण गरेको थियौँ, होइन, सुँगुरको चाहिँ तपाईँको चाहिँ बङ्गुर पालन प्रवर्धन कार्यक्रमहरू थियो भने यस आर्थिक वर्षमा पनि हाम्रो चाहिँ 1 करोड बराबरको चाहिँ उन्नत जातको पाडी खरिद गर्ने भनेर 166वटा पाडी खरिद गर्ने भनेर ठेक्का आह्वान भइसकेको छ। यस वडाबाट पनि तपाईँहरू मध्ये निवेदन जसले हाल्नु भएको छ उहाँहरूको छनौट गरेर चाहिँ तपाईँको पालिकामा पुगेको छ भने अब खरिद गरेर तपाईँहरूलाई वितरणको अन्तिम तयारीमा रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले पशुपालनका तालिमहरू पनि आयोजना गर्दै आएका छौँ, गरी पनि राखेको छौँ। त्यस्तै गरी हाम्रो यो विपद, विभिन्न आगलागी, बाढी पहिरो लगायतको चाहिँ विपदबाट हाम्रो घरको छाना उडाउने, होइन, बाढीले बगाउने यी समस्याहरू चाहिँ हाम्रो चाहिँ 13 जनालाई चाहिँ राहत वितरण 3,85,000 बराबरको चाहिँ राहत वितरण गरेको छ भने हाम्रो चाहिँ विपन्न आर्थिक रूपमा अशक्त विपन्न जसको घरमा तपाईँको चाहिँ आर्थिक ऊ छ, कमजोर छ र औषधि उपचारको लागि पैसा नहुनेहरूको लागि चाहिँ 82 जना व्यक्तिहरूलाई 5,000, 10,000, 15,000, 20,000, 25,000 विभिन्न खालका चाहिँ तपाईँको चाहिँ आर्थिक सहायता गरी 9,90,000 चाहिँ हामीले यस आर्थिक वर्षमा अहिलेसम्मको आर्थिक सहायता प्रदान गरिसकेको अवस्था चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यस्तै गरी अब यो हामीले कृषिमा पनि विभिन्न कामहरू गरेका छौँ, होइन, जस्तै आलु पकेट अन्तर्गत केही कामहरू गऱ्यौँ, त्यस्तै गरी बगर खेती कार्यक्रमहरू गऱ्यौँ, होइन, त्यो चाहिँ हामीले गरि नै राखेका छौँ। अनि धानको बिउ अहिले चाहिँ वितरण गर्ने केही वडाहरू छनौट हुनुभएको छ, किनभने हामीसँग सीमित स्रोत साधन र बजेट सीमित भएको कारणले गर्दाखेरि चाहिँ।
अनि यो पशुपालनमा चाहिँ हामीले हिजो अस्ति मात्रै भर्खरै यो कुकुरहरू, तपाईँहरूको घरको कुकुर र हाम्रो चाहिँ सडकमा रहेका कुकुरहरूलाई चाहिँ पछिल्लो समयमा चाहिँ यस पालिकामा चाहिँ रेबिजको एकदमै फैलिएको अवस्था थियो। त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ कुकुरको बन्ध्याकरण गर्ने भनेर कार्यक्रमहरू गरेर लगभग 100वटा, 97 भन्दा माथि 100वटाको हाराहारीमा कुकुरलाई चाहिँ हामीले बन्ध्याकरण गरिसकेका छौँ। अर्को त्यस्तै गरी यो पालिकामा पनि तपाईँको चाहिँ बाल विवाहको एकदमै अलिकति सङ्ख्या बढ्दो रहेको, लैङ्गिक हिंसाका कुराहरू, मानव बेचबिखनको कुराहरू चाहिँ तपाईँको बढ्दो अवस्थामा रहेको भनेर चाहिँ यसलाई नियन्त्रण गर्नको लागि विभिन्न खालको सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले पालिका स्तरमा, वडा स्तरमा गरेर जानकारी गराउने हामीले प्रयास गरिरहेका छौँ। त्यस्तै गरी हामीले अपाङ्गताको परिचय पत्र वितरण गर्छौँ। यसमा चाहिँ हामीले यस आर्थिक वर्षमा 22 जनालाई चाहिँ हामीले अपाङ्गताको कार्ड दिएछौँ होइन। हाम्रो नवीकरण त रेगुलर रूपमा भइरहेको छ र क र ख वर्गले चाहिँ तपाईँहरूको चाहिँ अपाङ्गताको परिचय पत्र पाउँदाखेरि उहाँहरूले भत्ता पनि पाउनुहुन्छ मासिक रूपमा। यो यहाँहरूलाई जानकारी नै छ होला। त्यसो भएको कारणले गर्दा तपाईँहरूको घर परिवार छिमेकमा कसैले अशक्त हुनुहुन्छ, अति अशक्त हुनुहुन्छ भने वडा कार्यालयमा ल्याएर कुन वर्गको कार्ड पाउनुहुन्छ भन्ने कुराको देखाएर तपाईँहरूले कार्ड लिन अनुरोध गर्दछु। र ग र घ वर्गकोले चाहिँ पैसा चाहिँ पाउनुहुन्न, तर पनि विभिन्न खालको बसमा चढ्दाखेरि तपाईँको चाहिँ छुट पाउँछ होइन, त्यस्तै गरी हवाईजहाजमा छुट पाउँछ, औषधि उपचारमा छुट पाउँछ, पढ्नको लागि पनि छात्रवृत्तिहरू पाउँछ। यो कारणले गर्दाखेरि तपाईँहरूको घर परिवार छिमेकी होइन समुदायमा चाहिँ कोही मान्छे शारीरिक रूपमा अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भने पनि यसरी यसरी सुविधाहरू रहेछ है भनेर तपाईँहरूले पनि भनिदिनु होला, ल्याइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्तमा चाहिँ अब मैले छोटकरीमा, एकदमै छोटकरीमा तपाईँहरूको कुरा राखेँ। अब पालिकाले चाहिँ विभिन्न खालको चाहिँ भौतिक निर्माणका योजनाहरू, खानेपानीका योजनाहरू, सडक निर्माणका योजना कामहरू चाहिँ नियमित रूपमा गरिरहेको छ।
मेरो नाम चतुरसिंह थोपा। म के भन्न चाहन्छु भने यसपालि जस्तो हामीले जुन पहिले हाम्रो यहाँ सुगमवासीहरूको जग्गाहरू अब अहिले चाइना कम्पनीले अहिले भुक्तान गरिरहेका छौँ। अब त्यसमा पहिले के भन्थ्यो भने अब 6 महिना लागि हामी तपाईँहरूलाई हामीलाई अब जस्तो अब रात उहाँले दिनुभयो, 6 महिनाको दिनुभयो, अब 6 महिनालाई तपाईँहरूले जग्गा हामी छोडिदिन्छ भन्ने कुरो गर्नुभएको थियो। अब त्यसमा के छ अब स्थानीय सरकारको जिज्ञासा के छ अब त्यसमा अब जनतालाई अब यो जग्गा अब फेरि उहाँलाई कमाउनु दिने हो कि अथवा उहाँलाई केही फेरि उहाँले मुआवजा तपाईँले दिनुहुन्छ, त्यसमा म एउटा तपाईँलाई प्रश्न राख्न चाहन्छु। अब जनताहरू भन्नुहुन्छन् अब हामीलाई जग्गा हामी कमाउनु पर्ने भन्नुहुन्छन्, अब जग्गा उहाँलाई कमाउनु दिने हो कि अब जस्तो अब तपाईँले मुआवजा जस्तो कति वर्षलाई मुआवजा तपाईँले दिनुहुन्छ, अब तपाईँ 6 महिना त नाइसक्यो, यसमा अब के गर्नु त?
तीनवटा वार्डको चतुर्जीले भने जस्तै तीनवटा वार्डको चाहिँ वार्ड अध्यक्षहरू र सानवासीहरू बसेर समन्वय गरेर चाहिँ नि अब यो पहिलाको खोलो हो, यसलाई खोलै हाल्नुपर्छ भन्ने खालको कुरा भएर चाहिँ अब यो खोलामा परिणत भएको जग्गालाई अब छोडिदिने भनेर हामीले खोलाको लागि खोलोलाई चाहिँ नि खारेर खोलो हाल्ने, त्यो माटो उल्टिने भनेर चाइनालाई माटो दिने र खोलो त्यहाँबाट हाल्ने, तटबन्ध त्यहाँबाट हाल्ने भनेर चाहिँ नि सुरु गरेको हामीले समन्वय गऱ्यौँ। पछाडि अब गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यूद्वारा हो कि अब उसको मनमानी मात्रै त भएन होला, त्यो जमिनहरूमा चाहिँ नि उनीहरूले अब बस्ती जस्तो अहिले कार्यालय चाहिँ नि सञ्चालन गरेर गरेको छ। गाउँलेहरूले गएर अब हाम्रो जमिनमा चाहिँ हामीले बाली लाउन पाउनुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ अब हामी बाली लाउने बेलासम्म खाली गर्छौँ भन्ने खालको कुराहरू भयो। अब 3-4 महिनामा त खाली हुन सक्ने कुरा भएन। अब यहाँको उपभोक्ताहरूको भनाइ चाहिँ के छ भने कि त खोलो हालिनु पर्यो कि हामीलाई चाहिँ त्यहाँ बाली लाउन उत्खनन खाली गरिदिनु पर्यो भन्ने खालको एउटा गुनासो गाउँलेबाट आएको यो गाउँपालिका उपाध्यक्षज्यूलाई पनि जिज्ञासा राखेँ। अर्को के पनि छ भनेदेखि त्यहाँ जति पनि अहिले भर्ना हुन गइराखेका चाहिँ केटाहरू बेलुका पाले पहराको लागि चाहिँ गएर भर्ना हुने केटाहरू पार्टीगत गएको भन्ने खालको कुरा आएको हुनाले अब त्यसको चाहिँ सबै सर्वदलीय पार्टीको चाहिँ पाले गरेका छन् कि व्यक्तिगत एउटा दुईवटा पार्टीको मात्रै गएका छन् कि केटाहरू चाहिँ गएर बेलुका गएर चाहिँ पाले पहरा गर्न पाउँदा सबै सर्वदलीय नै बस्न पाउने हो कि अब एउटा दुईवटा पार्टीको मात्रै रहने हो कि, यसको चाहिँ जिज्ञासा प्रस्ट्याइदिनु भए हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो।
स्वास्थ्य बिमामा हामीले अब दबाई अब भित्रै आधी चाहिँ भित्र पाउँछ होइन, हस्पिटलभित्र, अनि त्यहाँबाट आधी चाहिँ बाहिर किन्नु भन्छ। त्यो चाहिँ किन हामीले भित्र नभएर नदिनु भएको हो कि बाहिर, न महँगो भएर हो कि हामीलाई अब जुन चाहिन्छ नि, अब आफूलाई नखाइ नहुने दबाई हुन्छ नि त, धेरै खाइबस्नुपर्ने दबाई त अब त्यहीँबाट दिने हुन्छ नि त, आधी बाहिर आधी त त्यहाँबाट किन्दा त गाह्रो हुन्छ होइन। अब कि दिनु पर्यो पुरै त्यहीँबाट, कि भने दिनु पर्यो कि बाहिर किन्नु पर्यो भन्नु पर्यो होइन। स्वास्थ्य बिमा गरेपछि त कि भित्रैबाट दिनु पर्यो सबै। त्यो चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ त्यो छ क्या। अनि।
औषधिको कुरा राख्नुभयो। औषधि चाहिँ कस्तो हुन्छ भने नेपाल सरकारबाट 98 प्रकारका औषधिहरू निःशुल्क पाइन्छ। त्यो मध्ये 53-54 थरीको स्थानीय तहले किन्ने हुन्छ। त्यसमा सङ्घ सरकारले प्रदेश सरकारले किन्ने भन्ने तिन तहले किन्ने औषधि हुन्छ। त्यो मध्ये हाम्रो स्थानीय सरकारले किन्ने औषधि तपाईँहरू अहिले पनि जुनसुकै संस्थामा जानुभयो भने कुनै पनि कमी छैन। त्यो स्थानीय सरकारले व्यवस्थापन गर्ने कुरामा कमी भएको छैन। आउनुभयो भने हाम्रो अफिसमा हामी तपाईँलाई दिन पनि सक्छौँ, देखाउन पनि सक्छौँ, सबै हामीसँग छ। प्रदेश सरकार र सङ्घ सरकारबाट आउने औषधिहरू चाहिँ टेन्डरको कारणले गर्दा आइरहेको छैन। टेन्डरिङ सिस्टम हुन्छ, त्यसको विभिन्न औषधिको नि क्वालिटीहरू हुन्छ, के हुन्छ त्यो मिलेर आएको छैन। यो वर्षको पनि प्रदेशबाट आउनुपर्ने प्रदेश सरकारले दिनुपर्ने औषधि टेन्डर अहिलेसम्म हुन सकेको छैन, उजुरी परेर विभिन्न कारणले गर्दाखेरि। जुन तपाईँहरूले प्रेसरको औषधि अहिले खाइरहनु भएको छ नि, त्यो एम्लोडिपिन 5 mg को, त्यो प्रदेश सरकारबाट आउने औषधि हो। तर हाम्रो गाउँपालिकाले आपतकालीन अवस्थामा चाहिँ चाहिने औषधि भन्नका लागि केही बजेट राखेको, त्यो शीर्षकबाट सँगै हामीले औषधि किनेर तपाईँहरूलाई दिइरहेको छौँ। जबकि प्रदेश सरकार अनि स्वास्थ्य बिमाको कुरा गर्नुभयो, स्वास्थ्य बिमाको चाहिँ के छ भने स्वास्थ्य बिमाको अहिले माथिबाट भुक्तानी छैन। स्वास्थ्य बिमा चाहिँ औषधि सबै पाइन्छ भन्ने हुन्छ। हाम्रै कपिलाकोट अस्पतालबाट दिने हो स्वास्थ्य बिमाको औषधि। लगभग लगभग 40-50 लाख रुपियाँ पैसा चाहिँ स्वास्थ्य बिमाको आएको छैन। अब स्वास्थ्य बिमाले पैसै नदिएपछि औषधि कसरी ल्याउने बिमाको, तपाईँहरू आफै भन्नु। 40-50 लाख रुपियाँको विभिन्न चाहिँ कम्पनीहरूको, होलसेलरहरूको, डिलरहरूको तिर्ने बाँकी छ। सरकारले माथिबाट टाइममा भुक्तानी नगरेका कारणले गर्दाखेरि केही औषधिहरू नभएको। यहाँ मात्रै होइन, सिन्धुली अस्पतालको कुरा गर्नु चाहिँ सिन्धुली अस्पतालको 9 करोड पैसा आएन। यो चाहिँ सङ्घ सरकारबाट जति समयमा आउनुपर्ने पैसा हो स्वास्थ्य बिमाको, त्यो नआएको कारणले गर्दाखेरि सबै औषधिहरू दिन नसकेको हो। समस्या यहाँको होइन, माथिको हो। यहाँबाट पाउने औषधिहरू 54-55 थरीको छ। अहिले पनि हाम्रो 9वटा स्वास्थ्य संस्था छ। जुनसुकै स्वास्थ्य संस्थामा गएर तपाईँले हेर्नुभयो भने भित्तामा बाहिर स्वास्थ्य संस्थाको नाम लेखेर एउटा हरियो बोर्डमा चाहिँ औषधिको नाम सहितको छ, कुन औषधि कहाँबाट पाउने भन्ने त्यो हामी कहाँ अहिले पनि उपलब्ध छ। हामीले रेगुलर रूपमा दिइरहेको छौँ। बिमाको समस्या भनेको पैसा नभएको कारणले गर्दाखेरि, सङ्घ सरकारले पैसा नदिएको कारणले गर्दाखेरि ल्याउन नसकेका हो।
सायद तपाईँलाई थाहा छ, बुवा आमाहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्क कपिलाकोटमा गएर लाइन बसेर एक हप्तासम्म चाहिँ लाइन बसेर भत्ता लिनुपर्ने थियो। हामी आएपछि हामीले वडा कार्यालयमा दिने भनेर भन्यौँ, 2 घन्टामा भत्ता लिइसक्छौँ हामीले। अब त्यति मात्रै होइन, खैरसालको लागि खैरसालमै दिने भनेर हामीले भन्यौँ, खैरसालमा पनि हामी दिइ आइराखेका छौँ। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने हाम्रो मरिन सरकार भनेको सबैभन्दा दिलदुखी, सबैभन्दा चाहिँ वयोवृद्ध भएकोहरूको पक्षमा हाम्रो मरिन सरकार चाहिँ एकदमै तल्लीन छ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी 3-3 महिनामा भत्ता बाँडिरहेछौँ, 3-3 महिनामा दिइराखेका छौँ। त्यो जस्तोसुकै बाढी, पहिरो, घाम, पानी किन नहोस्, हाम्रो तर्फबाट हामीले चाहिँ तपाईँहरूलाई सेवा प्रवाह गर्ने कुरामा चाहिँ कमी नहुने गरी प्रवाह गरिराखेका छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँहरू खुसी नै हुनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो पटक अलिकति ढिला भयो होइन, तपाईँहरूसँग हामी पनि आउने भनेको कारणले गर्दा ढिलो भएको हो। सदा भत्ता मात्रै वितरण हुन्थ्यो, अहिले चाहिँ हामी पनि आउने। र अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने बुवा आमाहरूले हाम्रो गाउँपालिकाको तर्फबाट एमबिबिएस डाक्टर सहितको उपस्थितिमा तपाईँहरूको स्वास्थ्य जाँच पनि गर्छौँ हामीले है। किनभने तपाईँहरूलाई स्वास्थ्य जाँच गर्नलाई कुनै कुनै छोराबुहारीले चाहिँ अथवा कुनै कुनै छिमेकीहरूले, दाजुभाइहरूले अथवा आफ्नै परिवारले तपाईँहरूलाई ठुलो हस्पिटलमा अथवा एमबिबिएस डाक्टर भएको ठाउँमा चेक जाँच गर्नलाई नलगिरहेको अवस्था हुनसक्छ। अनि तपाईँहरूको रोग थाहा नपाइकन तपाईँहरू चाहिँ बित्न सक्नुहुन्छ भनेर हामीले के गर्यौँ भने यहाँ चाहिँ भत्ता बाँड्नेसँगै यहीँनिर हामीले के गरेका छौँ, अब तपाईँहरूको स्वास्थ्य जाँच गर्ने, तपाईँहरूको सुगर छ कि प्रेसर छ कि होइन, ज्वरो आएको छ कि टाइफाइड भएको छ कि न कुनै त्यस्तो खालको मुटुको रोग छ कि होइन, कुनै त्यस्तो खालको तपाईँको शरीरको चाहिँ नसा सम्बन्धी रोग छ कि है, कतै तपाईँको चाहिँ आङ खस्ने समस्या छ कि न कतै तपाईँको कुनै खालको अलि जटिल खालको रोग क्यान्सर पो सुरु हुन लागेको छ कि भन्ने कुराहरू पत्ता लगाउनका लागि हामीले यहाँ भत्ता बाँड्नेसँगै तपाईँको स्वास्थ्य जाँच गरिन्छ है, निःशुल्क।
अहिले आँखा अस्पताल पनि छापै ल्याइसकेका छौँ हामीले। तपाईँको आँखा नदेख्ने, आँखा दुख्ने, आँखा पोल्ने, कतै केही आँखाको समस्या भयो भने तपाईँ सिन्धुली जानु पर्दैन, अब यही छापमा गर्दैछ। त्यो के किन गरियो भन्दा तपाईँ जस्तै वयोवृद्ध, तपाईँहरू जस्तै दुःख पाएका, अलि उमेर ढल्केका चाहिँ बुवा आमालाई हामीले हेर्नुपर्छ भनेर गऱ्यौँ है। त्यस कारणले गर्दा अहिले हामी के गर्दैछौँ, फेरि भत्ता बाँड्दैछौँ, तपाईँहरूको स्वास्थ्य पनि जाँच गर्दैछौँ। भनेपछि हिजो तपाईँहरूको स्वास्थ्य जाँच गर्न काठमाडौँ पुग्नु पर्थ्यो होइन, अहिले तपाईँको यहीँ तपाईँले भत्ता पनि क्यास लिने, त्यहीँनिर चाहिँ जाँच गर्ने, पैसा नलिकन निःशुल्क। कृषिमा चाहिँ विभिन्न खाले खरबुजादेखि लिएर विभिन्न खाले फलफुलहरू रोप्ने कामहरू गऱ्यौँ। तपाईँहरूले मरिनको खरबुजा भएर खानु भएको चाहिँ छैन? खानु भएको छ नि? हो, मरिन सरकार सदा यहाँ फल्थ्यो त, सदा फल्दैन थियो। अब मरिन सरकार आएपछि खरबुजा फल्यो। अनि त्यो खरबुजा कस्तो छ त? एकदम मिठो छ कि छैन? मिठो छ। हो, त्यही भएर हामीले जनताको समस्या बुझेर हामीले त्यो गऱ्यौँ। हिजो अस्ति सुन्नुभयो कि भएन, हामीले पालेका घर पालुवा कुकुरहरू पनि रेबिज लागेर मान्छेलाई टोक्छन् भनेर रेबिजको सुई हान्ने, अनि त्यसपछि त्यो कुकुर चाहिँ धेरै बढेर होइन, गाउँमा बढेर चाहिँ धेरै समस्या आउन सक्छ भनेर हामीले बन्ध्याकरण गऱ्यौँ। बन्ध्याकरण भनेको अब जय जन्म नहोस् भन्नको लागि भनेपछि हामीले धेरै बाख्रा कुखुरा पालनको लागि तालिम दियौँ, वितरण गऱ्यौँ। भैँसी वितरणको पनि कार्यक्रम राख्यौँ। यसबाट पनि भैँसी वितरणको कार्यक्रम छ। भैँसी पाल्छु भन्नेलाई भैँसी पाल्न दिने भनेका छौँ। त्यति मात्रै होइन, अहिले त अझ यत्रो चाइना कम्पनी, तपाईँले नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यो भ्याउँदैन। पुलबाट हेर्दाखेरि कति तलसम्म कम्पनी बनाउँदैछ, कति हो कति होइन, त्यो पनि हामी गर्दैछौँ। अब तपाईँले जति भैँसी पाल्नुहोस् त्यो भैँसी बिक्री हुँदैन, पैसा आउँदैन भनेर नसोच्नुहोस्। अब तपाईँले जतिखेर बेच्ने भन्नुहुन्छ त्यतिखेर त्यो बिक्री हुन्छ। यो कम्पनीमा के हुन्छ, अब फ्याक्ट्रीमा मासु बनेर चाइनामा गएर चाइनिजले मासु खान्छ है। हो, त्यस कारणले गर्दा हामी जनताको सेवामा समर्पित छौँ। र अर्को कुरा, तपाईँ बिरामी हुनुभयो, ज्वरो आयो, रुवाखोकी लाग्यो, तपाईँलाई क्यान्सर भयो, कुनै बिरामी भयो भने वडा कार्यालयको सिफारिस लिएर आउनुभयो भने तपाईँलाई हामी 10-15 हजार, 20 हजार, 25 हजारसम्म तुरुन्तै ल तपाईँ राम्रोसँग चाहिँ उपचार गर्नुहोस् भनेर हामी तुरुन्तै पैसा दिन्छौँ। त्यो किन भन्दाखेरि हिजो चाहिँ सरकार नभएको जस्तो एउटा सिटामोल खान नपाएर मरेका थिए होइन, मेडिकल जान नसकेर मरेका थिए। अब मेडिकल जान नसक्ने अवस्थाको कोही बिरामी छ भने, कोही गरिब छन् भने, विपन्न छन् भने त्यस्तो अवस्था नहोस्, तपाईँ मेडिकलसम्म जानको लागि हामी 10,000 अहिले दिन्छौँ। यो कम्पनी सम्पन्न भइसकेपछि उनीहरूको सबै मान्छे यता कम्पनीमा सर्छ, त्यसपछि त्यो चाहिँ खाली हुन्छ। त्यो खाली गर्ने काम मरिन सरकारको काम हो। र खाली भएपछि पहिला जसले कमाएको थियो उसैले कमाउँछ, र पछि सुनकोशी मरिन डाइभर्सन आएर ड्यामको लागि बजेट आयो भने त्यसपछि हामी के गर्छौँ भने ड्याम दह्रो कस्छौँ र त्यो खोला नक्सा अनुसार तरिकाले खोला फुटाउँछौँ हामी। हो, हाम्रो उद्देश्य भनेको यो छ। यसमा कुनै साथीहरू चाहिँ भ्रममा नपर्नु होला। हामीले कुनै स्वार्थमा दिएको नै होइन। हाम्रो एउटै कुरा चाहिँ के हो भने यत्रो अरबौँको प्रोजेक्ट आएछ भने एक दुई वर्षलाई त्यो ऐलान जग्गा कमाएर के अरे उनीहरूले चाहिँ त्यहाँ यसो परेड खेलेर बस्दाखेरि के हुन्छ त, दिउँ न त भन्ने हिसाबले हामी पनि नबोल्या हो होइन। त्यहाँ यहाँको समाजले दिन्छ भने किन त भनेर हामी पनि नबोलेको होइन। हामीले दिएको चाहिँ होइन, यहाँको समुदायले सबैले चाहिँ हाम्रो बालीको चाहिँ पैसा आउँछ भने दिउँ न त भन्ने हिसाबले सबैले स्वीकारे। दिँदै नदिने भनेर सबैले भने अब हामीले पनि दिउँ भन्ने थिएन। सबैजनाले पैसा लिए, सबैजना खुसी नै भए। अब फेरि पैसा लिनुपर्छ, यो कहाँ कहाँको कम्पनी हो, प्राइभेट कम्पनी हो, यसको फाइदाको लागि हामीले चाहिँ सबै कुरो छोड्नुपर्छ भन्ने छैन। कम्पनी चाहिँ बनाउन हामी नरोक्ने, हामीलाई चाहिने धान बालीको मकै बालीको क्षतिपूर्ति चाहिँ दिनैपर्छ होइन। त्यसको लागि वडा कार्यालयले पनि भनेको छ, हामीले पनि भनेका छौँ, त्यो दिने व्यवस्था हामी गर्छौँ। यसमा तपाईँले सहानुभूति साथीहरूले कुनै चाहिँ शङ्का नगर्दा हुन्छ। अब तुरुन्तै कट्ठाको 3000 दरले पैसा दिने व्यवस्था गर्नको लागि हामी जोरदार पहल गर्छौँ। मरिनको युवाहरूलाई नियुक्ति गर्यो, के गर्यो, पार्टीगत गर्यो भन्ने पनि यहाँ हल्ला चलेको रहेछ। मेरो कुरा चाहिँ सुरुदेखि के भनिरहेको छु भने सबै मरिनका युवाले रोजगार पाउनुपर्छ। त्यहाँ आउने सेक्युरिटी गार्ड, त्यहाँ आउने चाहिँ लेबर, मिस्त्री, अपरेटर, ड्राइभर, खलासी, कार्यालय सहयोगी के के छ त्यो चाहिँ हाम्रो मरिनकै युवाले जागिर पाउनुपर्छ भनेर मैले सुरुदेखि चाइनिज कम्पनीसँग आह्वान गरेको छु। उहाँहरूलाई मैले भनिराखेको छु। अहिले सुन्दै गर्दाखेरि, आउँदै गर्दाखेरि चाहिँ मरिनको केही युवाहरू चाहिँ त्यहाँ चोरी चकारी बढ्यो भनेर चाइनिजले चाहिँ ल आउनु पर्यो, सुरक्षा दिनु पर्यो, तपाईँले सेक्युरिटी दिनु पर्यो भनेपछि यही मरिनकै चाहिँ वारिपारीका युवाहरू अब चाहिँ त्यहाँ ड्युटी गर्छन् रे भन्ने मैले बुझेको छु, होइन? त्यसो हुँदाखेरि त्यहाँ कुनै पार्टीगत हिसाबले, कुनै व्यक्तिगत हिसाबले कोही गएको छ भन्ने मलाई लाग्दैन र कोही त्यसरी गएको छ भने त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला, तपाईँहरू सबैलाई थाहा छ। त्यहाँ काम गर्ने मान्छेहरू पनि कुनै पार्टी, कुनै व्यक्ति, कुनै समूह बनेर त्यहाँ गएको छैन। त्यो चाइनिज कम्पनीले जसलाई आवश्यक पर्छ, जतिजना आवश्यक पर्छ उनीहरूले नै नियुक्ति गर्दै आएको छ। र अहिले पनि मलाई लाग्छ 100-150जना कामदार, नेपाली कामदारहरू छन् त्यहाँ, चाइनिज कामदारहरू पनि 100-150जना छन् र नेपाली त्यहाँ अपरेटरहरू छ, खलासी ड्राइभरहरू छ, होइन? त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने यो पटक हामीले पाएनौँ भन्ने कुरा भन्दा पनि 10,000 जना त्यहाँ रोजगार पाउँदैछ, 10,000 जनाले रोजगार पाउँदै गर्दाखेरि हामीले पनि पाउँछौँ। र अहिले 200 जना छ भने अहिले 200 पायो, यो त बनाउने क्रममा हो नि त। अब यो फ्याक्ट्री बनाइसकेपछि चल्ने बेलामा, फ्याक्ट्री चल्ने बेलामा चाहिँ 10,000ले जागिर पाउँछ।
यो हाम्रो अहिले योजनाको चाहिँ हाम्रो 66 अघि हाम्रो यही गणेश सरज्यूले सचिवज्यूले भन्नुभयो 66 योजना हाम्रो योजना थियो। हाम्रो पास भएको चाहिँ हामीले कति 22वटा त योजनाहरू हाम्रो अहिले उपभोक्ताहरूले भुक्तानी दिनुभएको छ। यसरी हामी धेरै योजनाहरू धेरै बाँकी छ। कोही दुईवटा योजनाहरू चाहिँ हाम्रो अलि यहाँ काम गर्न नसकेको कारणले उपभोक्ताहरूले काम गर्न नसक्ने अहिले यो विभिन्न अहिले तेल भाउ बिक्रीले गर्दाखेरि चाहिँ भाउ बढेको कारणले काम नगर्न सकेको छ। हाम्रो योजनाहरू धेरै दुईवटा योजना उ भएको छ। यो विषयमा चाहिँ हामी यो 4 नम्बर वडाको योजनाहरूको विषयमा चाहिँ हामीले धेरै यो योजनाहरू धेरै अगाडि बढाउने हामीले कति कोसिस गरेको थियो। हामी पोहोरभन्दा यसपालि अलिक कम भयो कि भाउ बिक्रीले हो कि यो उ भएको छ। यो विषयमा चाहिँ हामी धेरै कमजोरी भएको छ यसपालि। यो योजनाको विषयमा अब यो आजको यो सुनवाई कार्यक्रमको चाहिँ हाम्रो सम्पूर्णलाई सबैलाई सुनाउनु भएको छ, अध्यक्षले भन्नुभएको छ, त्यो के दोहोऱ्याउनु जस्तो लाग्छ मलाई अलिकति। यो हाम्रो यो मासु खरिद यो हाम्रो साहन 4 नम्बर वडाको चाहिँ चाहिने कम्पनीमा चाहिँ धेरै गुनासाहरू हाम्रो यो यहाँको साबिक 4 नम्बर वडावासीहरूले चाहिँ धेरै कुरा उठाइरहेको छ। यहाँ उहाँको चाहिँ अनुभव चाहिँ यो पहिला हामी बैना गरे सबै बोलाएर जग्गा धनी बोलाएर चाहिँ हामी जग्गा मूल्याङ्कन गरेर सबै चैनहरू हामी यो बासिन्दा जग्गा धनीहरू बसेर मूल्याङ्कन गरेर हामी बेचबिखन गऱ्यौँ। यो विषयमा बैनाबाट भयो, कागज बनायो। यो कागज बनाए पनि हामी कागज बनायो, बैना मात्रै गऱ्यो। धान त्यो पैसा पास नभएपछि त्यो पैसा लिएर अन्त खेत किन्न सकेन। अनि पैसा पनि नआउने, जग्गा पास नहुने कारणले चाहिँ हामीले यहाँ चाहिँ जनमासाहरूले जाने धान जग्गा धनीहरूले चाहिँ हाम्रो धान पनि छैन, पैसा पनि छैन, वडा अध्यक्ष के गर्नुपर्ने भनेपछि अनि हामी गाउँपालिका अध्यक्षसँग सल्लाह गरे के गर्ने भनेपछि अब उहाँको भनाइ चाहिँ तिन मुरी कट्ठाको 3 मुरी दरले तोक्नुभयो। त्यसो होइन, उहाँ तपाईँ पनि नमर्ने जग्गा धनी नमर्ने भनेर चाहिँ हामी सल्लाह गरेर गाउँपालिका अध्यक्ष र हामी सल्लाह गरेर 2 मुरीको दरले 4000को दर, कट्ठाको 4000को दरले हामीले तिर्नु लगायो। को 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 तिर्नु भएको छैन त्यो विषयमा तपाईँहरूले वडामा आएर जानकारी गर्दा चाहिँ मलाई त्यो जानकारी आयो भने धेरै राम्रो हुन्थ्यो होइन। हजुर, 4000। अनि त्यो 4000 तोक्यो मूल्याङ्कन। अनि पछि फेरि हामी यो पुलभन्दा मुनि हामी बस्यो। हाम्रो वडा अध्यक्ष हामी सबै बसेर गाउँको गाउँपालिका 6 नम्बरको हामी 4को बसेर चाहिँ त्यो खोलाको विषयमा अहिले जग्गाको विषयमा चाहिँ खोलाको भाग खोलै पठाउने भन्ने निर्णय गरेर हामीले मैले पनि टिपिरहेको छ यहाँ। त्यसपछि हामीले फेरि पछि घर कटेर बनायो भनेर जनताहरूले खेतनीहरूले सबैले रिपोर्ट आयो वडामा। आइसकेपछि मैले के भन्यो भने त्यस्तो होइन, हामी सल्लाह गर्दा खोलाको खोलै पठाउनु भन्ने निर्णय भएको छ गाउँबाट टिमको हामीले वडाको रूपबाट। तपाईँहरू अन्य नत्र लाग्नु यो विषयमा हामी त्यस्तै छ भने हामी कुरा गर्छौँ भनेर कुरा पनि गरेँ। अहिले पछि यो अहिले जग्गा कमाउनेहरूले चाहिँ हाम्रो मकै त्यत्रो क्षति गरेर मकै छरेको थियो, मकै बेसी पनि लाएर सबै धुलो पिठो पिठै बनायो, के गर्ने आदर्श भनेपछि त्यसको पनि हामीले प्रक्रिया चाहिने हामीले बोलाएर हामीले गाउँमा टिम बोलाएर हामीले सल्लाह गरेर चाहिँ हामी 30-25 हजारले त्यसको मकैको मूल्याङ्कन तोक्यो, काठाको 30-25 हजारले 3,000को दरले पैसा तोक्यो। त्यसको को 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 पैसा तिर्नु भएको छैन त्यो विषयमा पनि हामीलाई वडामा जानकारी आए धेरै राम्रो हुन्थ्यो। त्यो विषयमा हामी चाहिनेसँग बसेर हामी कुरा सल्लाह गर्छौँ। अहिले हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, गाउँबाट अध्यक्षले पनि त्यो विषयमा को को बाँकी छ त्यो तिर्ने बाध्यता हामी बनाउँछौँ। र अनि त्यो विषयमा हामी अहिले फेरि अहिले गाउँबाट अध्यक्षले भन्नुभएको छ यो अब 6 महिना 9 महिना भनेर आएको थियो यो कटेर गयो। अहिले वर्ष दिन भने वर्ष दिन कमाएको अब सबै त्यो चाहिनेहरूले सबैले त्यो तिर्नुपर्छ। जग्गा धनी को को छ के के छ त्यो चाहिँ फेरि हामी जानकारी आउनुपर्छ। को को जग्गा मिल्छ त्यो विषयमा आयो भने हामी पनि फेरि कुरा गर्न पाउँछ। धानबाली फेरि हामी तिर लगाउँछौँ। त्यही भन्दै मेरो दुई शब्द यही सम्पन्न भएको घोषणा गर्दै बिदा माग्छु। धन्यवाद।